सबैमा नमस्कार। म मेरो जुत्ता खोइको समग्र टिम साथै हाम्रा मिरिकका यहाँका सम्प्रदायसँग आज यहाँ भेला भएको छौँ। एउटा मुभी यहाँनिर देखाउन गइरहेछौँ 27 र 28 तारिकको दिन र यो पिक्चरको नाम चाहिँ मेरो जुत्ता खोइ। अहिले घरि अब नानीहरूको इक्जामहरू सबै सकेर न्यु इयरको समयमा हामी यसलाई 2 तारिक रिलिज गर्न गइरहेछौँ। तर त्योभन्दा अगावै हामी यहाँ अडिटोरियममा 27 र 28 तारिकको दिन प्रदर्शन गर्न गइरहेछौँ मिरिकका जति पनि वासीहरू छन् उहाँहरूको लागि। र यो मुभी के छ, कस्तो छ, यो पिक्चर किन सबैले हेर्न आउनु पर्छ, यसबारेमा म हाम्रा यस पिक्चरका डिरेक्टर कुमार के.सी.लाई एक दुई शब्द भनिदिनु हुने अनुरोध गर्दछु।
म कुमार के.सी. र हजुरहरूको प्राङ्गणमा हामीले हाम्रो एउटा यहीँबाट बनिएको हाम्रो लोकल जति पनि हुनुहुन्छ सबै आर्टिस्ट हाम्रा बहिनी छन्, हाम्रो यता भास्करजी, उता लालन सर, उता हाम्रो एडिटर निशान, हामी सबैले हामीले यही गाउँबाट यही ठाउँबाट नै बनाएको मुभी हो।
निशान।
र हामी मिरिकवासीसँग एउटा सानो कोसेली लिएर आएको छौँ। हाम्रो ठाउँबाट बनेको मुभी कस्तो हुन्छ त, हामी त्यो ठाउँमा हामी त्यो कम्पेयर गर्नु सक्छौँ कि सक्दैनौँ त हाम्रो नेपालको लागि? त्यही कम्पेयरमा आउँछ कि आउँदैन हाम्रो, तपाईँहरू आएर हेरेर हामीलाई प्रोत्साहन दिनुहोस्, हाम्रो उम्मिद बढाइदिनुहोस् भन्दै म रिक्वेस्ट गर्छु।
र यसै सन्दर्भमा म यहाँका कलाकार भास्कर राईज्यूलाई पनि अलिकति यस सन्दर्भमा, किनभने उहाँको पनि एउटा अहम भूमिका रहेको छ यस चलचित्रमा, र यस सन्दर्भमा एक दुई शब्द तपाईँ पनि भनिदिनु हुने अनुरोध।
म कलाकार भास्कर राई तिगे चार्लीको तर्फबाट यहाँलाई नमस्कार जनाउँदै विशेष यहाँहरू समक्ष हामी नव वर्षको नयाँ कोसेली लिएर आएका छौँ र सो कोसेली आगामी 2 जनवरी 2026 देखि भारतका विभिन्न हलहरूमा सार्वजनिक हुन लागिरहेको यो नेपाली कथानक चलचित्र मेरो जुत्ता खोइ, जसलाई आगामी 27 अनि 28 डिसेम्बर 2025 को दिन स्थानीय गोपाल योञ्जन प्रेक्षालयमा पनि यसको प्रदर्शनी भइरहेको छ। त्यसर्थ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले आएर यस चलचित्रलाई हेरिदिएर स्थानीय कलाकार लगायत स्थानीय प्राविधिक वर्गलाई पनि यहाँहरूले प्रोत्साहन दिनुहुन्छ, माया दिनुहुन्छ भन्ने मैले आशा साँचेको छु।
यसै क्रममा म अब यस अडिटोरियमका मुख्य संरक्षक जो हुनुहुन्छ सकिलाजी, उहाँलाई पनि यस सन्दर्भमा एक दुई कुरा भनिदिनु हुने अनुरोध गर्दछु।
नमस्कार, म सकिला गुरुङ, मिरिक रंगमञ्च भवन प्रभारी। म के भन्न चाहन्छु भने यही डिसेम्बर 27 र 28मा यस रङ्गमञ्च भवनमा यो मेरो जुत्ता खै भन्ने मुभी लागिरहेको छ है। यसैले जति पनि हाम्रो मिरिकवासीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो यही पहाडमा बनिएको मुभी तपाईँहरू सबैले आएर हेरिदिनुहोस् अनि रमाइलो गरिदिनुहोस् भन्न चाहन्छु। अनि के छ भने यसमा हाम्रै गाउँका हाम्रै यहाँकै कलाकारहरूले पनि केही उहाँहरूले पनि यो मुभीमा आफ्नो केही भूमिका निभाइरहेको छ है। त्यो भएकोले गर्दाखेरि हाम्रो यहाँको मुभीलाई यहाँको जुन जग्गाबाट चाहिँ अब यो सुटहरू गरेको छ है, त्यो चाहिँ तपाईँहरूले एकपल्ट हेरेर कस्तो लाग्छ के लाग्छ है, तपाईँहरूले मन पराइदिनुहोस् भन्ने चाहिँ म तपाईँहरू सबैजनालाई बिन्ती गर्छु भनौँ न है। अनि जति पनि हाम्रो मिरिकमा यो रङ्गमञ्च भवनमा हाम्रैहरूले यतै बनिएको मुभीहरू अहिलेसम्म चलिरहेको छ। तर मलाई यस्तो लाग्छ कि हाम्रै मान्छेहरूले चाहिँ त्यति साह्रो यतै अब हाम्रै मान्छेले बनाएको मुभीहरू चाहिँ त्यति साह्रो मन पराएर आएर चाहिँ हेरेको जस्तो लाग्दैन। र यो चाहिँ अब मेरो मात्रै होइन है, अब तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। यसैले म चाहिँ बिन्ती गर्छु तपाईँहरू सबैजनाले आएर एकपल्ट हेरेर मन पराइदिनुहोस्। हाम्रो कलाकारहरूको, हाम्रो यताकै जति पनि कलाकारहरूले गरेको यो मुभीहरू चाहिँ हेरिदिनुहोस् भन्ने चाहिँ म बिन्ती गर्छु है।
सर्वप्रथम यस च्यानल हेरिरहेका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। र विशेष आज हामी गोपाल योञ्जन प्रेक्षालयमा छौँ है। विशेष यो हाम्रो लागि खुसीको कुरा हो, किनभने कुमार के.सी. सर जो हुनुहुन्छ मेरो पुरानो एउटा चिरपरिचित हुनुहुन्छ। उहाँ एकदम उत्कृष्ट निर्देशक हुनुहुन्छ। उहाँले बेङ्गोली फिल्म, आदिवासी, हिन्दी, भोजपुरी साथसाथै नेपालीमा धेरै उहाँले चाहिँ एउटा नाम कमाएको हुनुहुन्छ, ख्याति प्राप्त हुनुहुन्छ। र उहाँ जस्तो निर्देशक हाम्रो दार्जिलिङमा पाउनु, मिरिकलाई हामीले पाउनु त यो ठुलो कुरा हो है। र विशेष हामी के चाहन्छौँ भने आज मिरिक लगायत अन्य ठाउँमा कलाकारहरूको कमी छैन र आज हामीले बाहिरको फिल्महरू हामी हेर्छौँ, टिकट काटी काटी हामी होइन हेर्छौँ, जान्छौँ है, सिलगढी ठाउँ ठाउँमा जान्छौँ है, नेपाल पुग्छौँ। र हामीले आफ्नै क्षेत्रबाट बनेको फिल्मलाई चाहिँ हामीले माया गर्नुपर्छ। हाम्रो कलाकारलाई पनि एउटा प्रोत्साहन, हौसला, साथसाथै उहाँ कुमार के.सी सर साथै हाम्रो जुन मेरो जुत्ता खोइ जुन यो कथानक चलचित्र छ, यो एकदमै राम्रो एउटा चलचित्र छ। र विशेष कुमार के.सी सर जस्तो व्यक्ति निर्देशक उहाँले यति राम्रो सुन्दर प्रकारले चाहिँ हाम्रो क्षेत्रीय कलाकारहरू भास्कर सर भयो, हामी बहिनी भयो है, अन्यहरूलाई लिएर चाहिँ उहाँले एउटा यो फिल्म बनाउनु भएको छ। र हामी चाहन्छौँ हाम्रो क्षेत्रबाट बनिएको फिल्मलाई चाहिँ हामीले माया गर्नुपर्छ र हामीले आफ्नो ठाउँलाई माया गरेर आफ्नो क्षेत्रमा जति कलाकारहरू हुन्छ, निर्देशकहरू हुन्छ, निर्माता हुन्छ, उहाँलाई हामीले सहयोग पुर्याउनुपर्छ भन्ने हामी चाहिँ सानो सुझाव र बिन्ती गर्न चाहन्छौँ। र एकपल्ट हजुर आउनुहोस् होला, नयाँ साल 2026 आउँदैछ है, 2025 बित्न आँट्यो, यो जिन्दगी जस्तो बितिरहेछ है, एक साल त अब कम हुन्छ। र नयाँ सालको आगमन साथै तपाईँलाई हजुरलाई एकदम मनोरञ्जन दिनेछौँ। र सम्पूर्ण हामी टिमको तर्फबाट, मेरो जुत्ता खोइको सम्पूर्ण टिमको तर्फबाट र सधैँ हाम्रो भाउजू सकिला गुरुङ भाउजू सम्पूर्णको तर्फबाट सबैलाई हामी अनुरोध गर्दछौँ र हजुरलाई सुझाव गर्दछौँ। साथसाथै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, म कलाकार कमला गुरुङ, हजुरहरूको प्यारो प्याकुली। आज हजुरहरू समक्षमा म एउटा जानकारी दिन गइरहेको छु। त्यो के हो भन्दाखेरि आउँदो 26 अनि 27 अनि 28 डिसेम्बरको दिन मिरिकको अडिटोरियम हलमा मेरो जुत्ता खोइ कथानक चलचित्र नेपाली भव्य रूपमा प्रदर्शन भइरहेको छ। यसर्थ यसमा पनि मेरो सानो भूमिका रहेको छ। अनि तपाईँहरूले हामी स्थानीय कलाकारहरूलाई पनि यसमा प्रोत्साहन दिन हेतु तपाईँहरू आएर अडिटोरियमहरूमा मेरो जुत्ता खोइ हेरिदिन आइदिनु हुन्छ होला भन्ने एकदमै मैले आशा साँचेको छु है। अनि 27 र 28 तारिकको दिन हामी यही अडिटोरियम हलमा भेटौँ है। धन्यवाद।
र यसै क्रममा हाम्रो यो मेरो जुत्ता खोइको मुख्य भूमिकामा त सबै हुन्छन्, तर त्यसमध्येमा जसमाथि चाहिँ पुरा कथा पिरोलिएको छ उहाँ चाहिँ हाम्रो लनम दोर्जे लामा हुनुहुन्छ। र म लनम दोर्जे लामालाई पनि एक दुई शब्द भनिदिनु भनेर अनुरोध गर्दछु। साथैमा उहाँ साथमा हाम्रो एडिटर भाइ निशान पनि हुनुहुन्छ र दुईजनाले साथमै केही शब्द भनिदिनु हुने अनुरोध।
नमस्ते, नमस्कार। मेरो नाम लनम दोर्जे लामा। म यस फिल्ममा एउटा कलाकार भूमिकामा एउटा खेल्ने चान्स पाएको छु र यही आउँदो 27 र 28 तारिक डिसेम्बरको दिन यो मिरिकको अडिटोरियम र हलमा लागिरहेको छ र हजुरहरू अवश्य आउनुहोस् र यो हेरिदिनुहोस् र हामीलाई माया गरिदिनुहोस्। अब हामीले धेरै खायौँ सिङ्गडा है बाहिरको, अब यहाँको लोकल मोमो पनि खाउँ न होइन, अब त्यही म भन्छु है, आएर अवश्य हेरिदिनुहोस् र हामीलाई प्रोत्साहन गरिदिनुहोस् भन्ने म यही आग्रह गर्दछु। नमस्ते।
हजुर नमस्ते, मेरो नाम चाहिँ निशान जैन तामाङ र म चाहिँ फिल्ममा एडिटरको निभाइरहेको छु क्यारेक्टर। र मुभी चाहिँ एकदमै दामी छ, किन भन्दाखेरि चाहिँ यो हाम्रो नेपालीकै गाउँले कहानी छ, हाम्रो दार्जिलिङकै छ कहानी। र यसमा हाम्रो नेपाली मात्रै होइन, हरेक कन्ट्रीले रिलेट गर्नु सक्छ त्यो खालको कहानी छ। र यसमा कमेडी पनि छ र यसमा थ्रिलर पनि छ र तपाईँहरूलाई एकदमै मनपर्छ यो कहानी चाहिँ है। र तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने म धेरै आशा गर्दछु।